नमस्कार, हाम्रो राशिफलमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै 2083 साल भाद्र महिनाको 7 गते आइतबारको राशिफल प्रस्तुत गर्दैछु। तपाईँ ध्यानपूर्वक सुन्नुहोला, हेर्नुहोला र आफ्नो व्यवहारमा लागू गर्नुहोला। तपाईँ कहाँबाट यो राशिफल हेर्दै हुनुहुन्छ र तपाईँको राशि कुन हो कमेन्टमा जानकारी गराउनुहोला। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा धनु राशिमा रहेका छन्, जसको प्रभावले तपाईँको भाग्य पक्ष बलियो रहनेछ। रोकिएका काम अघि बढ्ने देखिएको छ। अध्ययन, लेखन तथा नयाँ योजना बनाउन अनुकूल समय रहेको छ। धार्मिक तथा आध्यात्मिक कार्यमा रुचि बढ्नेछ। कामको सिलसिलामा टाढाको यात्रा गर्नुपर्ने अवस्था आउनेछ। परिवारबाट सहयोग प्राप्त हुनेछ। आर्थिक क्षेत्रमा सामान्य लाभको ग्रहयोग रहेको देखिएको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा जिम्मेवारी बढ्ने देखिन्छ। मेहनत अनुसार राम्रो परिणाम प्राप्त हुने सम्भावना पनि रहेको छ। व्यवसायमा नयाँ अवसर प्राप्त हुनेछ। आर्थिक कारोबार गर्दा सावधानी अपनाउनु पर्ने रहेको छ। परिवारका सदस्यसँग आत्मीयता बढ्नेछ। साथीभाइबाट महत्त्वपूर्ण सहयोग मिल्नेछ। स्वास्थ्यमा सामान्य सुधार आउने देखिएको छ। अनावश्यक खर्च नियन्त्रण गर्दा आर्थिक पक्ष बलियो बन्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि व्यक्तिहरूका लागि आज साझेदारी तथा व्यावसायिक काममा सफलता मिल्नेछ। सहकर्मीको सहयोगले रोकिएका काम पुरा हुनेछन्। नयाँ व्यक्तित्वसँगको भेटघाट भविष्यका लागि निकै उपयोगी बन्नेछ। आर्थिक क्षेत्रमा सुधार आउनेछ। अध्ययन तथा लेखनमा रुचि बढ्नेछ। प्रेम तथा दाम्पत्य सम्बन्धमा आत्मीयता कायम रहनेछ। महत्त्वपूर्ण निर्णय गर्दा हतार नगर्नुहोला। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर मात्रै गर्नुपर्ने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि व्यक्तिहरूका लागि आज मेहनत अनुसार कार्यक्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुनेछ। जिम्मेवारी बढे पनि त्यसलाई कुशलतापूर्वक पुरा गर्न सक्नुहुनेछ। प्रतिस्पर्धात्मक काममा सफलता मिल्नेछ। आर्थिक कारोबारमा सावधानी अपनाउन आवश्यक छ। परिवारमा सामान्य असमझदारी आउन सक्छ। बोलीमा संयम राख्दा सम्बन्ध राम्रो बन्नेछ। स्वास्थ्यका लागि पर्याप्त आराम आवश्यक रहेको छ। आजको दिन मध्यम रहेकाले जुनसुकै काम गर्दा, यात्रा गर्दा पनि सतर्क भएर मात्रै गर्नुहोला। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि आज सृजनात्मक काममा सफलता मिल्नेछ। तपाईँका योजना र विचारको प्रशंसा हुनेछ। व्यापार व्यवसायमा नयाँ सम्भावना देखिनेछ। अध्ययन तथा बौद्धिक क्षेत्रमा प्रगति हुनेछ। राजनीतिक क्षेत्रमा पनि सफलता मिल्नेछ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। सन्तानबाट खुसीको खबर प्राप्त हुने देखिन्छ। धार्मिक कार्यमा सहभागी हुने अवसर मिल्नेछ। आर्थिक रूपमा पनि आजको दिन उत्साहजनक रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब छैटौँ राशि कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि आज घर परिवारसँग सम्बन्धित विषयमा बढी ध्यान दिनुपर्ने अवस्था आउनेछ। घरायसी काममा व्यस्तता बढ्नेछ। सम्पत्ति सम्बन्धी विषयमा छलफल हुनेछ। कार्यक्षेत्रमा सहकर्मीको सहयोग प्राप्त हुनेछ। आर्थिक कारोबारबाट सामान्य लाभ मिल्नेछ। बोलीमा संयमता अपनाउन आवश्यक छ। पारिवारिक वातावरण शान्त राख्न तपाईँको भूमिका निकै महत्त्वपूर्ण हुने ग्रह गोचर रहेको छ। अब सातौँ राशि तुला राशि। तुला राशि व्यक्तिहरूका लागि आज नयाँ व्यक्तिसँगको भेटघाटले भविष्यमा फाइदा पुर्याउन सक्छ। सञ्चार, व्यापार तथा सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। छोटो यात्राबाट लाभ मिल्ने सम्भावना पनि रहनेछ। काममा आएका अवरोध हट्दै जानेछन्। आर्थिक पक्ष सबल बढ्नेछ। दाजुभाइ तथा नजिकका व्यक्तिबाट सहयोग प्राप्त हुनेछ। प्रेम तथा पारिवारिक सम्बन्धमा मधुरता कायम रहने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक विषयमा विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। आम्दानीका नयाँ स्रोत खोज्ने अवसर मिल्न सक्छ। व्यवसायमा गरेको प्रयासले सकारात्मक परिणाम दिनेछ। कार्यक्षेत्रमा तपाईँको मेहनतको मूल्याङ्कन हुनेछ। परिवारका सदस्यको आवश्यकतामा खर्च हुने देखिएको छ। पुरानो समस्या समाधान हुने सङ्केत पनि रहेको छ। मानसिक तनाव कम गर्न आराम र सकारात्मक सोचमा ध्यान दिनुहोला। आज जे काम गर्दै हुनुहुन्छ सतर्क भएर मात्रै गर्नुहोला। तपाईँको हातबाट आर्थिक लेनदेन पनि नगर्नुहोला। अब नवौँ राशि धनुराशि। धनुराशि व्यक्तिहरूका लागि आज चन्द्रमा तपाईँको आफ्नै राशिमा रहेकाले आत्मविश्वास र उत्साह बढ्नेछ। नयाँ काम सुरु गर्न तथा महत्त्वपूर्ण निर्णय लिन अनुकूल समय रहेको छ। कार्यक्षेत्रमा जिम्मेवारी बढे पनि सफलता हात लाग्नेछ। व्यापारमा लाभको अवसर प्राप्त हुनेछ। सामाजिक क्षेत्रमा प्रतिष्ठा बढ्न सक्नेछ। परिवारबाट सहयोग मिल्नेछ। धार्मिक तथा आध्यात्मिक कार्यमा तपाईँको मन आकर्षित हुने ग्रह गोचर रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि आज खर्च बढ्ने सम्भावना भएकाले आर्थिक व्यवस्थापनमा निकै ध्यान दिनुहोला। टाढाको यात्रा अथवा बाहिरी काममा व्यस्तता बढ्नेछ। काममा अपेक्षित परिणाम प्राप्त गर्न केही समय लाग्नेछ, कुर्नुपर्नेछ। गोप्य विषय अरूसँग साझा नगर्दा राम्रो हुने देखिएको छ। परिवारको साथ र सहयोग मिल्नेछ।
धार्मिक तथा आध्यात्मिक कार्यमा सहभागी हुँदा तपाईँको मानसिक शान्ति प्राप्त हुने ग्रह गोचर रहेको छ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि व्यक्तिहरूका लागि आज आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसायमा नयाँ सम्भावना देखिनेछ। साथीभाइ तथा प्रभावशाली व्यक्तिको सहयोगले महत्त्वपूर्ण काम अघि बढ्नेछ। रोकिएका रकम प्राप्त हुने सम्भावना रहेको छ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। पारिवारिक वातावरण सुखद रहनेछ। नयाँ योजना कार्यान्वयन गर्न दिन अनुकूल रहनेछ। स्वास्थ्यमा पनि सुधार आउने ग्रह गोचर रहेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि आज कार्यक्षेत्रमा प्रतिष्ठा बढ्ने अवसर मिल्नेछ। वरिष्ठ व्यक्तिबाट सहयोग तथा प्रशंसा प्राप्त हुनेछ। नयाँ जिम्मेवारीले तपाईँको क्षमता बढाउने मौका दिनेछ। व्यापारबाट लाभ प्राप्त हुने सम्भावना पनि रहेको छ। परिवारमा खुसीको वातावरण कायम रहनेछ। पुरानो समस्या समाधानतर्फ अघि बढ्नेछ। धैर्यता र निरन्तर प्रयासले राम्रो परिणाम दिलाउने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य सिंह राशिमा, चन्द्रमा धनु राशिमा रहनेछन्। त्यसैले पूर्व र उत्तर बाहेक अन्य दिशाको यात्रा आज नगर्दा राम्रो हुनेछ। आज आइतबार परेकाले पश्चिमतर्फको यात्रा गर्दै नगर्नुहोला। आज पश्चिम र दक्षिणतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ भने धार्मिक उपाय अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सखर, गुँद अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको शिवालय, देवालय एवं देवी देवताका मन्दिरलाई दाहिना पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्नुभएमा तपाईँलाई यात्रा दोष लाग्ने छैन, यात्रा सफलतापूर्वक सम्पन्न हुनेछ। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 5:34 देखि 7:12 उद्योग बेला रहनेछ। बिहानमा 7:12 देखि 8:51 चर बेला रहनेछ। बिहानमा 8:51 देखि 10:29 लाभ बेला रहनेछ। लाभ बेलामा आर्थिक कारोबार गर्दा राम्रो हुनेछ। बिहानमा 10:29 देखि 12:08 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्दा राम्रो हुनेछ। मध्याह्नमा 12:08 देखि दिनमा 1:46 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। दिनमा 1:46 देखि 3:25 शुभ बेला रहनेछ। शुभ बेलामा यात्रा र नयाँ कामको शुभारम्भ गर्न सक्नुहुनेछ। दिनमा 3:25 देखि 5:03 रोग बेला रहनेछ। दिनमा 5:03 देखि 6:41 समय फेरि उद्योग बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 6:41 देखि 8:03 चर बेला रहनेछ। साँझमा 8:03 देखि 9:25 लाभ बेला रहनेछ। राति 9:25 देखि 10:46 अमृत बेला रहनेछ। राति 10:46 देखि 12 बजेसम्म काल बेला रहनेछ। राति 12 बजेदेखि 1:30 शुभ बेला रहनेछ। राति 1:30 देखि 2:51 रोग बेला रहनेछ। राति 2:51 देखि 4:13 उद्योग बेला रहनेछ भने राति 4:13 देखि भोलि बिहानमा 5:34 समय फेरि चर बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय दिनमा 4:30 देखि साँझमा 6 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।